5 टी20 खेलको श्रृङ्खला 2-2 ले बराबरी बनेपछि आज निर्णायक खेल भएको थियो, जस अन्तर्गत आसामको टिमलाई पराजित गर्दै नेपाली टिमले सिरिजलाई कब्जा गर्न सफल भएको छ। नेपाली टिमका लागि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि एक सब्सक्राइब र नेपालको टिमलाई कमेन्ट बक्समा अवश्य पनि शुभकामना प्रदान गर्नुहोला। सुरु गरौँ अहिलेको प्रस्तुति। टस जित्दै नेपालको टिमले ब्याटिङ गर्ने निर्णय गरेको थियो। सुरुवात राम्रो गरेको नेपाली टिमले 4.4 ओभरमा ईशान पाण्डेलाई 32 रनमा गुमाउँदै नेपाली टिमले पहिलो झट्का बेहोरेको थियो। उनले 20 बलमा शानदार 32 रनको पारी खेल्न पुगेका थिए। पावर प्लेभित्र अर्का ओपनर अनिल कुमार शाह आउट भएपछि नेपाली टिमका लागि ब्याटिङ केही फसे जस्तो देखिएको थियो। अनिल कुमार शाह 10 बलमा 11 रन बनाएर बोल्ड आउट हुन पुगेका थिए। पावर प्लेमा फसेको नेपाली टिमलाई उकास्ने काम शुभ कांसकार र सन्दीप जोराले गर्न पुगेका थिए। शुभ कांसकारले मध्यक्रममा आक्रामक रूपमा 4 छक्का र 1 चौकाको मद्दतले 26 बलमा 41 रन प्रहार गर्दा सन्दीप जोराले 39 बलमा 64 रनको तुफानी पारी खेल्न पुगेका थिए, जहाँ सन्दीप जोराको त्यो पारीमा 5 छक्का र 2 चौका सामेल रहेका थिए। सिरिजमा मात्रै सन्दीप जोराले 2 अर्धशतक बनाउन सफल भएका छन्। योभन्दा अघिल्लो खेलमा पनि उनले 74 रन प्रहार गरेका थिए। नेपालका लागि आदिलले 11 बलमा 25 रनको विस्फोटक पारी खेल्दा 3 छक्का प्रहार गरेका थिए। महबुब आलमले मध्यक्रममा विस्फोटक पारी खेल्दै नेपाली टिमलाई 200 रनसम्म पुर्याउन सफल भएका थिए। त्यसपछि टिमका लागि विवेक कुमार यादवले 7 र पवन सराफले पनि 7 रन प्रहार गरेका थिए। नेपाली टिमले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 208 रन बनाउन सफल भएको थियो। यो प्रतियोगितामा नेपाली टिमले बनाएको 208 रन सर्वाधिक स्कोर समेत रहेको हो। 209 रनको विजय लक्ष्यका साथ मैदानमा उत्रेको आसामको टिम सुरुवात राम्रो गरे पनि सोचे अनुरूप भने प्रदर्शन गर्न सकेन। आसामको टिम पहिलो विकेट 25 रनमा गुमाउन पुगेको थियो, जहाँ तमुलले 13 बलमा 17 रन बनाएर बोल्ड आउट हुन पुगेका थिए। नेपाली टिमलाई पहिलो सफलता शेर मल्लले दिलाउन सफल भए। पावर प्लेभित्र 52 रन बनाएको आसामको टिम पावर प्ले सकिने बित्तिकै अर्को महत्त्वपूर्ण विकेट गुमाउन पुगेको थियो। मोहम्मद आलमले खतरनाक ब्याट्सम्यान गाडीगोङ्करलाई व्यक्तिगत 25 रनमा आउट गर्दै 6.3 ओभरमा नेपाली टिमलाई दोस्रो सफलता दिलाएका थिए। पछि आकाश चन्दले नेपाली टिमलाई 76 रन हुँदा तेस्रो सफलता दिलाउँदा थिए।
पवन सराफले टिमका लागि चौथो तथा महत्त्वपूर्ण विकेट चटकाए।
13 ओभरमा 101मा 4 विकेटको क्षतिमा खेलिराखेको आसामको टिमलाई दोस्रो झट्का त्यसै ओभरमा पवन सराफले अन्तिम बलमा दिलाएका थिए। त्यसपछि नेपाली बलरहरू सामु निरीह बनेको आसामको टिम एकपछि अर्को विकेट गुमाउँदै ब्याटिङमा सङ्घर्ष गरिरहेको थियो। आजको खेलमा आकाश चन्दले 2 विकेट चट्काउँदा पवन सराफले 2, शेर मल्लले 2 विकेट, मोहम्मद आलम र बसिर अहमदले 1-1 विकेट चट्काउँदा आसामको टिम निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 164 रन मात्र बनाउन सफल भएको थियो। नेपाली टिमको उत्कृष्ट किसिमको अन्तिम खेलमा कमब्याक हुनुको साथै ब्याटरहरूमा केही सुधार देखिएको छ भने बलिङमा पनि नेपालले केही सुधार गर्नुपर्ने जरुरी देखिएको छ। आजको नेपाल र आसाम बीचको खेलमा ब्याटिङमा शानदार प्रदर्शन गरेका नेपाली ब्याट्सम्यानहरूले बलिङमा पनि त्यही अनुरूप सशक्त प्रदर्शन गर्दै नेपाली टिमलाई 45 रनको शानदार जित दिलाउन सफल भएका छन्। टिम नेपाललाई निकै नै शुभकामना साथै सिरिज 3-2 ले कब्जा गरेकोमा आगामी खेलमा पनि जितको शुभकामना समेत रहनेछ।
यस्तै।
अहिले यति नै। हस्त नमस्ते, जय नेपाल।